Welcome to Yuwa Vlog.
Subscribe my channel.
साथीहरू, यो चाहिँ मनिषा राईको शुभ विवाहको एपिसोड 2 परेको छ। यसमा पाहुना जन्तीहरूलाई बिदा, अनि आफन्तजन निम्ताहरूलाई बिदा, अनि वागदाता, अनि चाहिँ लास्टमा सबै परिवार फोटो खिची अनि डान्स गरिने गरिन्छ।
Continue program.
यता त्यता अब हजुरहरूले देख्नु अब हामीलाई हजुरहरूलाई अब हुनु के कसो यता त्यता अब हुनु दुःख दिउँ होला, पीडा दिउँ होला यता त्यता होइन, तर अब त्यसमा क्षमा माग्दै हामी अब बिदा, अब हामीलाई बाटो दिनुहोस् हजुर, अब हामी जान्छौँ भन्ने खालको एउटा हिसाब किताबमा चाहिँ हामी गयौँ है। र हजुरहरू।
अब तपाईँ यता फर्किनुहोस्, अब उता यसको बारेमा भन्नुहोस् न, त्यो सकियो।
अब संयुक्त वडा अध्यक्ष श्री रामप्रसाद ज्यू, यसै मेची नगरपालिका 13-14 संयुक्त किराया भूतपूर्व एवं सल्लाहकार अध्यक्ष श्री ललित प्रकाश राईज्यू अनि सुम्निमा परिवारको अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू अनि मेरो प्रिय सम्धिनीज्यू, सम्धिज्यू, छोरी ज्वाइँ लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, यसमा हाम्रो किरायाको सचिवज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण पदमा रहनुभएका अध्यक्ष तथा सदस्यज्यूहरू, साथै मञ्चासीन उपस्थित गणहरूमा मेरो हार्दिक नमन एवं माउली परिवारहरू, ठुलीमा सानीमा परिवारहरू, काका काकीहरू, देवा डेमाहरू एवं थुप्रो माउलीहरू, सम्पूर्ण माउली वर्गहरू अनि साथै हाम्रो आसपास छर छिमेकमा रहनुभएका आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो यो शुभ घडी सुसम्पन्न भएकोमा हजुरहरूलाई बहुत बहुत हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
दाजुहरू सबै।
आज हामीले म कबिरमान राई एवं मेरो श्रीमती ऐतमती चेम्जोङ एवं राईको एउटा छोरी मनिषा राईलाई हामीले अब आमाले 9 महिना गर्भमा बोकेर जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो। अब पहिलो पाठशाला पनि अन्तिम पाठशाला पनि आमा नै हो। उहाँको आमाको मुख्य भूमिका मेरो सम्धिनीज्यूमा सरेको छ। उहाँलाई आफ्नो आमाको दर्जा दिनु भएर अनि मेरो जग्गा मेरो सम्धिले छोरीलाई जसरी हजुरको छोरालाई माया गर्नुहुन्छ त्यस्तै हजुरले पनि माया गर्नुहुनेछ र म पनि हजुरको छोरालाई म त्यति नै माया गर्नेछु। र हाम्रो सम्धि सम्धिनीको आज यहाँ बाटो खुल्यो, यसमा हामी यो कार्य सम्पन्न भएकोमा हाम्रो सम्पूर्ण किराँत राई यायोखा परिवारमा हामी गौरवान्वित छौँ। अनि हाम्रो तर्फबाट कतिपय गल्ती भयो होला सायद, अनि हाम्रो सबै परिवारबाट कहीँ न कहीँ त्रुटि हुनसक्छ, त्यो त्रुटिमा भुलप्रति हामी क्षमा याचना गर्दछौँ। यसै भन्दै धेरै लामो कुरा लानु म चाहन्न। अनि आज जति पनि हामीले टिकाटालो लगाएको दिएको सरसामानहरू यो प्याक गरेको सामानमा हामीले आज नै दिइसकेका छौँ। अनि यो सोफा सेट, सेन्टर टेबल यो छोरी ज्वाइँको लागि एउटा जरुरी कुरा भएकोले गर्दाखेरि हामीले दिने एउटा हामीले सल्लाह गऱ्यौँ र छोरीहरू ज्वाइँहरू राम्रोसँगले अब सम्झिने जीवहरूले स्वीकार गरिदिनु पर्यो भन्ने मैले आशा गरेको छु। यो खाट, यो दराज, यो किनेदेखि लिएर छोरीले यसको हरेक पलहरूको घडीहरू, हरेक पलको घडीको साथमा पलहरू हुन्छ, त्यो यसैमा सीमित छ। अनि यो हेरेर पनि मेरो छोरीले अनि साथै ज्वाइँले पनि मद्दत गर्नेछ भनेर म आशा गर्दै अनि यो केही सामानहरू हामीले गरेको छौँ। यो ब्ल्याङ्केट छ, यहाँ बेडसिटहरू छ, पिलो कभर छ, पिलो छ होइन। अनि यस्तै गरेर एउटा यहाँनिर एउटा सानो यसो साइडको के भन्छ यसो स्ट्यान्ड पनि छ। यसलाई एउटा उपहारको रूपमा, गिफ्टको रूपमा अनि मेरो छोरी ज्वाइँले यिनीहरूलाई सधैँ नै एउटा राम्रोसँगले केयर गरेर लैजाओस् र यसमा मेरो सम्धि र सम्धिनीले सपोर्ट गरेर लैजाओस्। साथै मेरो सम्धिको घर वरिपरिको नातागोता हुनुहुन्छ। आज राई परिवार आउनुभयो, एकदमै राम्रो भयो। अनि हामीले चुलाबाट हाम्रो छोरीलाई आजदेखि निकालिसकेका छौँ। अनि निकालिसकेर हामीले जिम्मा दिइसकेका छौँ हजुरहरू सम्धि सम्धिनीज्यूहरू, वातोङ पोङफीहरू उहाँहरू होइन। अब त्यसले गर्दाखेरि यो म सुम्पिँदैछ, हजुर स्वीकार गरिदिनु होला। मलाई त त्यति बोल्न आउँदैन, त्यसले गर्दाखेरि म यहीँ स्थगित गर्दै हाम्रो सुमधुर कार्यहरू, सम्झनाहरू, नाता गोता, रिश्तेदार सम्बन्ध अगाडि बढोस् भन्दै बाँकी कुरा हाम्रो पोङफीज्यूलाई केही भनिदिनुहुन्छ कि भन्ने म विनम्र अनुरोध गर्दछु। साथै हाम्रो किराया वर्तमान अध्यक्षज्यू श्री रामप्रसादज्यूलाई पनि केही भनिदिनुहुन्छ कि भन्ने म दुई अब यो वाचन राख्दै मेरो वाचनलाई यहीँ समाप्त गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्धि सम्धिनी हजुर, सम्धि सम्धिनीज्यू र सम्पूर्ण उहाँबाट आउनु हुने सम्पूर्ण जन्तीहरू आउनुहुने सम्पूर्ण हाम्रा पाहुना अतिथिज्यूहरू र यहाँ जति पनि उपस्थित हुनुभएका अग्रज, मैले मान्नुपर्ने अग्रज दाजुहरू, भाउजूहरू र सम्पूर्ण दिदीबहिनीहरू र सम्पूर्ण मेरा भाइ बहिनीहरू र सम्पूर्ण छरछिमेकमा यहाँ रहनुहुने सम्पूर्ण परिवारहरू, छिमेकीहरूलाई मेरो तर्फबाट सेवा सेवा नमस्ते सेवारो। र म के भन्न चाहन्छु भने एउटा हाम्रो आज परिवारबाट, हाम्रो यायोखा परिवारबाट एउटा हाम्रो छोरी चेली र आज हामीले विदाई गर्दैछौँ। र यसरी नै हाम्रो छोरी चेलीलाई पनि जसरी हामीले हाम्रो घर परिवारमा हामीले जसरी माया गरेर, माया राखेर, माया दिएर राखेको थियौँ, त्यसरी नै हाम्रा सम्धि सम्धिनीहरूले पनि र गाउँ छिमेक, घर छिमेक, दाजुभाइ, इष्टमित्र सबैले माया गरेर राख्नुहुन्छ भन्ने हामीलाई धेरैभन्दा धेरै आशा छ। र यसरी नै हामी तपाईँमा जो नजिक नजिक छौँ र नजिक नजिक हामी भएको कारणले गर्दा हामी जहीँ पनि भेटे पनि हामी ल तपाईँ यस्तो रहेछ, उस्तो रहेछ, तपाईँ वो हुनुहुँदो रहेछ, ये हुनुहुँदो रहेछ भन्ने हाम्रो बातचित होस्, सबैले जान पहिचान होस्। र अहिले यति हामी बसेको छौँ, भोलिपल्ट भुलिहालिन्छ होला होइन, भोलिपल्ट त फेरि अलग्गै लुगा लगाइन्छ, केही हुन्छ, त्यसले गर्दा चिन्नु सकिँदैन। र भोलिपल्ट पनि यस्तै होस्, सफल होस् र हाम्रो छोरी ज्वाइँलाई जसरी पनि माइती घरमा जसरी नै पालन पोषण गरेर जहाँ राख्नु भएको थियो र जसरी राख्नु भएको थियो त्यसरी नै तपाईँहरूले पनि स्वीकार गरिदिनु होला। र जति पनि उहाँको माया ममताले गर्दा यो सामानहरूलाई पनि उहाँले छोरीको नाममा छोरीलाई सम्झेर दिनुभयो, यो छोरीको बराबर उहाँले दिनुभएको छ र योलाई पनि स्वीकार गरिदिनुहुन्छ भनेर नै छोरीको आमा बुवाले दिनुभएको छ। र जो पनि भयो आजको हाम्रो कार्यक्रममा केही घटी कमी कमजोरी या केही तलमाथि भयो या केही तितो पिरो होइन, खानेपिनेमा केही भयो होइन, कसैलाई अलिक पुगेन होला, कसैलाई सोधिएन होला, कसैलाई के भयो होला, त्यसमा हामीलाई माफी चाहन्छौँ, माफी दिनु होला। र अरू खास कुरो अघि नै हाम्रा बेहुलीको बाबुले भनिसक्नु भएको छ। र अरू त के भन्नु र, अरू हाम्रो अध्यक्षज्यूले केही एक दुई कुरा राखिदिनुहुन्छ कि भनेर उहाँलाई म भन्न चाहन्छु।
धन्यवाद भूतपूर्व अध्यक्षज्यू। सबैमा नमस्कार। म रामप्रसाद राई, अध्यक्ष किराँत राई यायोखा मेचीनगर 13-14। म चाहिँ भन्नु के चाहन्छु भने आज मिति 2081 11 23 गतेको दिन हाम्रो समुदायको राई परिवारबाट सुबेदार मेजर रिटायर कबिरमान राई साहब र उहाँको श्रीमती ऐतमती राईज्यूको सुपुत्री सुश्री श्रीमती आज मनिषा राई र ज्वाइँको नाम के भन्नु, अनुप राई, ए अनुप दाहालज्यूको विवाह, शुभ विवाहमा हाम्रो 13 र 14 को किराँत राई समुदाय र उहाँको मामा मावली, उहाँको टिप्पा तिम्मा, देवा देमा र यहाँको मेचीनगर 13 14 को छरछिमेकी नाता नाला नाता गोता सबैको तर्फबाट र हाम्रो पारुहाङ र सुम्निमाको तर्फबाट।
उहाँहरूले नि हामीलाई, हामीले सिकाउने होइन, उहाँहरूले हामीलाई सिकाउनुहुन्छ होइन। मेरो एउटा छोरी एउटा छोरा थियो, तिनजना भए। हामी छोरीकै रूपमा राख्छौँ हामी, किनभने एउटा कुराले भन्थ्यो बाबुआमाले उहिलेहरू धानाको चिन्ने परालमा पाइन्छ भन्ने होइन। म पनि छोरी थिएँ, बुहारीमा आएँ, सम्झी सम्झिन भएँ। अहिले 50-52 वर्षको उमेर भयो। हो त्यस्तै बुहारी पनि हामीलाई मन परेको छ। हामी फल्नाको छोरी यस्तो उस्तो भन्नुहुन्न, मेरो पनि छोरी अझै जाँदैछ होइन, जानु बाँकी छ, बा जान्छ बा जाँदैन, बा दुईजनै भएर मिलेर गरी खान्छौँ, नजिकै छौँ। हजुरहरूले केही सानो कुरा हाम्रोबाट केही नभए नि अरूहरूले केही सुनायो भने हजुर दुःख नगर्नु होला। हामी सामुन्ने सामुन्ने भएर कुरा गर्नुपर्छ। हामीले आज लैजान्छौँ भोलि जाऊ भन्ने होइन, जीवन काट्नुपर्छ हो कि होइन भन्नुहोस् त। हजुरहरूले पनि अब दिनुभयो, हामीले पनि लग्यौँ होइन, मन परापर भएर उहाँहरू गए। हाम्रोमा यसमा केही टुटफुट छैन। कसरी आउनुहुन्छ हजुरहरू पनि सानो सानो कार्यहरूमा ठुलो नसक्दा पनि हामी पनि बोलाउँछौँ, तपाईँहरू पनि आइदिनु होला। हामी नै के बोलाउनु भयो भने हामी नै आउँछौँ। अब हाम्रो जाने ठाउँ त कहाँ छ र भन्नुहोस् त, यति नै त हो होइन। अब भएको बाबुआमाहरू पनि अब बाटो लागिसक्नु भयो। अब रह्यो कि हामीले चाहिँ सन्तानहरू भएर चिनजान गरेर, हजुरहरूको धेरै सन्तान हुनुहुँदो रहेछ, हाम्रो पनि हुनुहुन्छ तर टाढा टाढा हुनुहुन्छ होइन, सबैबाट बाँधेर आउनु सकिएन। अब आजको दिनमा यो पनि आजकै दिनमा यस्तो कार्यक्रम यहाँ थियो भने म उहाँ पनि गर्थेँ। अब घर बनाएको 4 वर्ष भर्खर भयो, अब सानसानै बसिरहेको थियौँ। अब बुवा खस्नुभयो, आमा खस्नुभयो, काकी सासू थुप्रो खस्नुभयो, पूजा लाउन पाइएन। छोराले पनि यस्तो काम गरिदियो, ठिक्क जिउ पनि हामीले टिकाहरू लगाइदियौँ होइन। अब हिजो सानो कुरामा विवाद झन्डै झन्डै त यसो भयो नि त, चन्द्र लाउने टिका लाउने होइन, जसरी दिनुहुन्थ्यो हजुरहरूले, हामीले सकेको थियौँ नि त होइन। हामी त्यसै गरी जान्छौँ, हजुरहरूले केही पिर मान्नु पर्दैन, हामी पर्छ।
हाम्रो सम्धि साहबको पनि एउटा
अब आफ्नो आफ्नो तरिकाले हामी लाँदैछौँ। तपाईँहरूले यसमा त्यो चिन्ता मान्नु पर्दैन।
केही गुनासो मान्नु चाहिँ पर्दैन।
अब जसरी हामी छोरीकै सामानले हामी राख्छौँ र यति भनेर
हामीले रहर पनि थियो, रहर पनि हाम्रो इच्छा पुरा भयो। अझै
लु अब यो जिम्मा
जिम्मा।
Mamali le Samang Karyakaram.
र दुःख गरिदिनु भयो र यसमा चाहिँ तपाईँहरूले केही
थाहा छ नि रिङा
हजुर
अनि को अङ्का खेमो केही कुरुम्पा अङ्का साबा छ दाल पासा हौ पासा नरिङमा
हजुर ए
दाल चावाका लेखची भन्छ नि, चावाका लेख, दाल चावाका लेख लोमाले।
हजुर ल हजुर
अनि
ल
लु दाजु
सुरु गर्नु।
इङ्गा उडु अब मेरो भाषाबाट
ल ल गर्नुहोस् गर्नुहोस्।
सिन्दा नेपाली नेवाली
थुलुङ भाषा थुलुङ
असे मसुख छकरी धागे
थुलुङ दाजु देउलीको देवा
ए देवा
असी
देवा
अलिमा जुनो
देवा देउलीको बाबुको दाजु
कुटुम्ब लोक्तामा असे खल्ले लेदिम किमिपा मिबर्म खल्ले सेपा गामो छेमा गामो गामो बर्दन गामो आनेप्लम चाहिँ आखिमा लोकमा नाम ताके हो मनिषा काम
मनिषा
मनिषा अनुप।
विवाह तिस्तामा
लम्बाइ।
खले
चाहिँ लस्त आकिमा गोबली न्याउली त मिबुमा लस्त
से।
देवनी मिम साइनो सदर सेप्रे दुर्गे नमिन जगबित रबित पक्षिङ कमन देवनी मिम सोमा आसिन्दा आनेम चाहिँ हाकीमा दुनो आसी गोपाल न्याउली त मिबु मिम अब भाइनोङ दिनुमा भने अब ओको परम्परा टङ्काङे लिसा ठाङौ रहेछ कि अब खासैलो मुनाडा अब ओको थर्लो छुट्टा छुट्टाङे या तर अन्तिम दा चाहिँ टुङ्गाउने चाहिँ अब दुवा छानुङ मेछा छ होइन, उनी मात्रै रहेछु कि अब के
हामी चोर जस्तै हेर्दैछौँ।
लावेलिसा ठिकै छ, खुसी साथ चाहिँ म चाम्ने होइन,
एकछिन
त्यो
म चाम्ने ओकुङे एउटा आशीर्वाद पाउमा र युमियाका
हजुर हजुर,
हामी सबै बायो धारा हिउँगे
हजुर कि हजुर अब
होइन, छोरी ज्वाइँलाई भन्नुपर्छ नि।
चाहिँ त अब सिटाङ बिटाङ अब चेप्नाने र अब हाम्रो थोलुकमा
हाम्रो त चाम्लिङ भन्छ
हजुर
हाम्रो छोरी अब माक्सा थियो ओटा युङचुङ कि चेपमा चाहिँ अलिक मान्नु कि
मान्नु
हजुर हजुर हजुर
अब आनका अब छेकुमा छोरी हो चाहिँ वार्नी वार्नी लिसा भने चाहिँ अब खाना निना जान्नु पर्यो है, होइन हो कि होइन त?
हजुर हजुर हजुर, होइन, हजुर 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 हजुर,
तलमाथि।
तलमाथि वार्नी वार्नी लिसा भने अन्त छोरिया चाहिँ मटा दुःख चिप पायो भने खाना नि जिम्मेवारी हो नि।
हजुर
होइन, हाम्रो चाहिँ तपाईँहरूको ज्वाइँले तलमाथि गरेछ भने हामी जिम्मेवार छौँ, तपाईँहरूको छोरीहरूले पनि के अरे तलमाथि गरेछ भने त्यो पनि हामी सम्हाल्ने छौँ। सम्हाल्दा सम्हाल्दै सकिएन भने चाहिँ तपाईँहरूलाई गुहार माग्छौँ।
हजुर हजुर भने अब तपाईँको अब ओको छङ छोटकरी जिउने होइन,
एकदम।
त्यो छोरी ज्वाइँ चाहिँदैन हो।
माथि मिम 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 भले गुनिसोमा सिन्दा बलिने अलि
त्यही त तपाईँहरूले छोरी चाहिन्छ, हाम्रो चाम्लिङ त चाहिन्छ, अब आफ्नो विधि हो।
हेनुङ मसिम्भ छकरी ढाके मसुङ हलेकु दुवारी वासुरी हल्ले दुनिसौ।
ल ल,
अब यो अब बच्चा भाषाबाट चाहिँ झारा है,
झारा 5 पञ्च
आफ्नो उनको भाषा चाहिँ खल्ले भनेको
सब
हजुर हजुर,
हजुर, तर खोले पो भन्दैछु भन्ने कुरोहरू पनि हुन्छ कि, तर आफ्नो आफ्नो भाषा।
होइन
दाजु एउटा भाषा चाहिँ बोल्यो, वासुरी भनेको बलेसी भनेर चाहिँ बुझेँ मैले।
हजुर अब हजुर मे चाहिँ तपाईँको अब आकिमा छोरा मिमका अब उइसोगे अब छेत्री किपाङ बाटा भने अब ओडालो नुनिम
वाङ्मा मान्नु
होइन, त्यो त मैले पनि होइन, त्यो
वासुरी युङाए योगाली
युङमाली
न्युमा इसे
होइन, हे
पाइ
हिङमा इसे भयो।
फलेको दुवारी त युङाए लोमा डोट मुइसा लियोनु हजुर होइन।
हो नि, हो नि। डोटो लोमाली
अनि अब ओको छ चिउम्ने ल छोटकरी लिसा भने अब हाम्रो छोरी चेली दिउँ अब गयो दिएकै बराबर भयो।
लो हो ल।
र अब मुख्य हजुरहरू चाहिँ उहाँबाट तोकिएर आउनुभएको चाहिँ खाना
जाँदै बोल्न को को हुनुहुन्छ?
हामी
दुई भाइ लु ओडो आउनुहोस्।
जानु एकजना जानु।
हाम्रो देखा कता गयो? यहाँनिर आऊ त, म बोलाउँछु होइन। तपाईँहरूले चाहिँ अब बाचा बाचा गराएर गर्नुभयो, भित्रभित्र मिलेर त अब उनीहरूको जोडा बाँकी होला होइन। अब म त चाहिँ तपाईँको 100 पुस्ता 2000 पुस्तौँ पुस्तौँ होस् उनीहरूको। र तपाईँहरूले यही अब बाचा तपाईँहरू अब उताबाट पनि वातोङ पठायो भनौँ न, एउटा कुरो होइन, यता पनि वातोङ भयो। अनि वातोङको एउटा ससी यही अब साथान्दै साथी छ। उता अब मेरो कुराबाट चाहिँ पिउनेमा साथीको फिरिम साथीको अलस साथीको आनेपलाम चाहिँ अब आफ्नो आकीमा भतिजेली छोरी आकीमा फुल लाम जिम्मा पत्रा है। अब हजुरहरूलाई त्यो पनि पायो होइन। र अब यस्तै हो हजुर।
तपाईँले छोड्नु
ल हजुर, अब म अब सुन्नुभयो, बाटै बाटा भइगयो। म यसो बोकलिने अलि त हेममा चढाइने तपाईँ
अब यो पौडिने
अब छोड्दा भयो तपाईँहरूको। अब
दाजुले बोल्दिनँ भयो, मैले चाहिँ बोलिनँ है।
बाटै बाटा
ज्वाइँ तगडा रहेछ है, हेर्नुहोस् है तपाईँहरूको। ल बाहिर जानु पर्यो नि।
होइन दाजु, काँसा लिनुलाई यहाँ घरको मालिकले त चाहिँदैन कि के गर्छ?
यो हजुर, अब
आमाले पकाउनु पर्ने होइन?
कसै दिन सक्दैन छैन।
बान्ताको चाहिँ के भन्छ भने यो सुन्नुहोस् न एकछिन सुन्नु।
उहाँले बोल्नु भएको यो भनेको हो।
खानालो आइलो दिइयानका पनि वासी
थाहा छ, थाहा छ। धराने भन्नु, धरान भन्नु एउटै हो।
वासी छाङ बाह्र रहेछ, मोछाङ ढाखा रहेछ। मकल दी भने मकल आँखा माङछाङ खोक्सी छाङ बाह्र रहेछ, मोछाङ ढाखा रहेछ। एकमा किलो the भने ल आइलो मलको हाम्रो छा छेटको माथि मोटाङका ल आफ्नो माङ मेन्डाङका आफ्नो सुक्तलुङका फेङसुमा कि खाट म्याम कै लियान काउने फेङसुम कि खाट म्याम काउने भनेको यहाँबाट छुट्याएर यहाँबाट चुडाएर
हाम्रो
कुन भाँडो?
5 किलोको गिलास ल्याउनुहोस्, गिलास।
गिलास।
तिम्रै यो छोरी सम्झना गर्दाखेरि यो मैले पाइराखेको छु है, सम्झिने
छोरीको सट्टा
छोरीको चिनो यति मात्रै रह्यो
है, यो मुनिको चाहिँ ल।
यो चिनो चाहिँ कुन छ देखाउनु त?
सम्हालेर यो
अब हामीले मनिषालाई
यो मनिषा भने
माया भन्ने यति नै रह्यो।
यति नै, अरू केही छैन तपाईँको।
हजुर।
दिइसक्यो।
मायाको चिनो है।
अब मिठो मिठो पकाएर कसले दिने?
मेरो छोरीले
अब यसले त पकाएर दिँदैन। अब के गर्नु, यस्तै हो चलन, संसारको चलेको रीतिरिवाज यस्तो रहेछ। तिमीले दिए पनि नदिए पनि अब लु है, यति मात्रै रह्यो।
लु है, छोरी यहाँ छ।
पाहुनाहरूलाई पनि जो आउने जाने पाहुनाहरूले सबैले तपाईँले यता त्यता रेखदेख सबै केही भएन यहाँ कसैको। अब यो खाना पकाउने हातहरू पोलेन पनि भन्यो
त्यस्तै राम्रो होस्,
राम्रोसँग सफल भएर यो काम हामीले कारबार
भाइ सहयोगमा आउने।
अब बान्ताबाट बोल्दा चाहिँ अब अलिकति सबैले बुझ्दैन।
बान्ताबाट
बान्ताबाट अब बहिनीले बुझ्नुहुन्छ।
बहिनी चाहिँ काली डेमा अब छोरी कान्छी जम्मै सेन्टरमुलो अन्त भएको
बोल्नुहुन्छ होला।
यहाँ साइली बहिनी बोल्नु होइन उता।
अब नाम्नी चाहिँ हाट्न उनका पर्वती डाङ्का तपाईँहरूलाई बुझाउँछु।
आमको बहिनी कान्छी जम्मै सिल्पाउनु ल।
ल बाबा ओकोलो दी भने आखमाङ नाङ्खाछाङ आखमाङ चाहिँ युवा ठाउँ रहेछ, मुलुवा ठाउँ रहेछ, युवा ठाउँ र युङसा ठाउँ रहेछ, मुवा ठाउँ रहेछ। ओकोलो दी भने आनगाउ छाछेटकुमा आइ लो कुटुम्बडा पुम खाइसुमका पुम खाइसुमका मुइमाङ कियानुमा दिमने आँखमा सुम्नीमा पारुवाङसँग लोहा ठाउँ रहेछ, मुवा ठाउँ रहेछ ओकोलो दिमने ओकोसँग अब छिरुम खाइसुम भने ल माङकोल छेन हान छानाति चाहिँ खाइस कि लेट होला माङकोल छेन लेटमा चाहिँ मरिनी ल खाइसिम चिवाला माङकोल छेन हे खा मेन अर्को लामेमा खाट हे हिङमा के ओकोसँग हानालो युङमा गाइली खाङमाली चिनमाडामाली सेनमाडामाली लोमाडामाली ओकोलो मेल the भने आठवाङ नसा युङसा ठाङा युङमानी ओकोलो दी भने उन्नालो युङमा सा
अनि साथी
पर्ने थिएन नेपालीबाट पनि लगाउन
पर्ने पनि थिएन है। इसालो यहाँ अहिले जानुहुँदैछ, हामीले लगाइदिएको त्यो कोसेली जानु बित्तिकै सम्धिनी र सम्धिको छेउमा अगाडि राखेर ढोकाउनु लाउनुहोस् है।
अरे म बिजी भयो नि।
बुहारीलाई अघि पनि हामीले जिम्मा दिएको छौँ।
ल सिकाउने है, त्यो हामी दिएको छौँ नि, हो त्यो चाहिँ टक्रक्कै राखेर त्यसरी नै ढोकाउने है,
बेहुला बेहुली
हो त्यो ढोकाउने र त्यसरी नै आउँदा पनि रित हो त्यसरी नै जो रित यहाँबाट दिनुभएको छ होइन, त्यो रित चाहिँ टक्लक्कै आमाबाबुको अगाडि राखेर तपाईँले ढोकाइदिनु होला, तपाईँको काम है।
सासु ढोकाउने अघि दिएको छौँ, पुग्ने साथ
र तपाईँहरूलाई दुःख दिउँ होइन, खाना पिउन त केही दिउँला है, दुःख
भाइ विष्णु हजुर दुःख होइन,
भएन होला।
दिउँ होइन,
तपाईँहरूलाई चाहिँ
नाता इष्टमित्रलाई
तपाईँहरूले केही भला कसलाई चाहिँ शिर नढलोस् र उहाँको राम्रो होस्, सुखी थापी होस् र उहाँको हामीले मतलब उहाँले चाहिँ इज्जत गर्नुभएको रहेछ, उहाँले चाहिँ सम्मान गर्नुभएको रहेछ र इज्जत नजाओस्, इज्जत नढलोस् भनेर चाहिँ उहाँले चाहिँ बेहुलीको आमा बाउले चाहिँ तपाईँको काका बाउलाई सम्झिनु भएको रहेछ है, सम्झिनु भएको रहेछ र उस नगरोस् भनेर चाहिँ उहाँले सम्झिनु भएको छ। दुईजना गाजीमा र गाजीपाले चाहिँ गर्नुभएको रहेछ र त्यति काका बाउलाई सम्झिनु भएको रहेछ र तपाईँले स्वीकार गरिदिनुहुन्छ कि भनेर चाहिँ यो काका बाउको रित सब पहिला गर्नुभएको रहेछ र तपाईँले लिइदिनु हुन हामी
हजुर हजुर हजुर।
ल ल
अब लौ त अब दुईभन्दा अब आमका छेकुमा हो छेकु छ अब माग्छ हो होइन, विशेष आयु लिने होइन, भरन्का देवाची बाँगाची झारा युइनका कि अब आशीर्वाद झारा दाजुभाइ काका बडा उचिया पियनको नै हजुर हजुर
यो सबै
अब मेरो भाषाबाट भन्छु होइन, अब आकीमा युम्पी काम देल्जु काम दिब्बा दिस्ता विशेष आयु दिम्नु अल्ले आनामेना मिदिम्नु आशीर्वादको बुनिसो।
एक दुईवटा कुरा भन्नुहोस्। आशीर्वाद पुवाडानम नै हो, नातिची भान्जीची पुवाडानम काका बाबु काका काकी दाङ ए मतलब
हजुर हजुर हजुर
लो हजुरहरूलाई यहाँनिर हाम्रो
दाजुभाइ
ठुली एउटा सानो सानो बोरा ल्याउँ
छोरी मनिषाले मेरो काका बाबुहरू, देवा डेमाहरू
उता
सब
अनि दाजु भाउजूहरू अनि यहाँनिर जतिजना उपस्थित हुनुहुन्छ तपाईँहरूको शिर नढलोस् भनेर रित बुझाएको छ। अनि काका देवा डेवाहरूले, काकाहरूले अनि डेमाहरूले, चेमाहरूले मन दुःख नगरिदिनु होला।
सुम्नीमा पारुवाङलाई पनि गरिदिएको यो पहिला।
अनि रित उहाँले जे जस्तो गएर राजी खुसीको साथमा गए पनि जे गरे पनि रित बुझाएको छ, हजुरहरूले बुझिदिनु होला है, मन दुःख नगरिदिनु होला।
तपाईँ अब यस्तो गर्नुहोस् कि तपाईँलाई थाहा छ यो पैसा टिप्दै पैसा मात्रै दिने, पैसा भए लाउनु को सिनेटी भाइ, सिनेटी भाइ दिनुहोस् है।
काइला
कता कता छ काइला अन्तरे
अन्तरे खोइ
भोसरी भरे भुल्छ जन्तरे
जन्तरे जन्तरे खोइ जन्तरे ल्याइदिनु।
यता म दिन्छु मन्तरे।
मन्तरे
मन्तरे
कान्छा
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 अब
यो त पैसा नभए भार पो लाग्छ होला हौ चेलीको।
हजुर
लागिहाल्छ नि हौ, त्यसकै लागि त दिएको मैले।
चेलीको त यो भार पनि लाग्ने भयो त पैसा।
माइला दाजु
यो त यो फर्काउनु पर्ने हो।
यहाँ हाम्रो
ल ज्वाइँ
चेलीको भनेपछि छोरीको भनेपछि टिका लगाउनु आउने अब पनि पाउँछ।
आउने आजै सिद्धिएको।
अहिले यो मिलाइदियो होइन, त्यो यहाँ अहिले त्यो छ एउटा ल्याउनुहोस् त।
ल्याउन
ल यो बोतलमा सार्नुहोस्।
यो फिर्ता गर्नुपर्ने
अनि गोजीमा यो त बाटो खोलेको रहेछ।
हो चारवटा भयो होइन, पैसा चारवटा भयो नि,
होइन एकछिन मामाहरू
चारवटा पैसा
अब एउटा पैसा
पनि ल हुन्छ, मामालाई पनि बोलाउँ।
मामाहरूको चारवटा भयो नि। हो लु बोलाउनु सकिहाल्यो।
दुईवटा मामा बुढो माउली होइन, म पनि छैन बुढो माउली।
बुढो माले पनि छ नि।
को को बुढोमा हेर्छ होइन?
अरे यहाँ त एकदम।
नाम चाहिँ गरौँ न। साखारा चारेङ्गाली साखारा उनीहरू मायुङमा पर्ने ओकोलो बी भन्ने नि ओकोलो आन्टेन्डा युङ हिँडालो याफिङ ओखिन्डालो मन थापा मुमालो मोकोलो सबैगा मुम है खाइछ भने ओकोलो सुम्निमा पारुवाङसँग आफ्नो लोवा ठाउँमा युवा ठाउँमा ओकोलो खाङ्गिन यहाँ मान्त मित मान्त त्यो मिटुम याम रहेछ।
क्यामेराम्यानले पनि आफ्नो काम गरिरहनु। र हेमकला राई, तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत एवं धन्यवाद व्यक्त गर्दै अनि आगामी म फेरि यता गएँ गोर्खा भाइ र मेरो काइँली डेमाको छोरी बहिनी जिउ पछिको साइनो अलग अलग छ र हाम्रो यसै गरी कर्मसम्म हाम्रो गोविन्द भाइ ड्युटीमा भए पनि काइँली बहिनी अथवा माइली बुहारी हुनुहुन्छ है। समग्रमा सबैजनालाई हार्दिक स्वागत एवं अभिवादन छ। यो हाम्रो मनिषाको एउटा लगन आएकोले गर्दाखेरि अब सानो टिकाटालोको कार्यक्रमको एउटा योजना हामीले गरेको थियौँ। यो फागुनभित्रमै नै जानु पनि यही महिनामा बिहे पनि अब सम्पन्न गर्नुको लागि चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो परिरहेको बेलामा हजुरहरू आउनुभयो, उपस्थित भइदिनु भयो अनि सबै काममा हातमा हात बढाएर सहयोग गरिदिनु भयो। यसमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। अनि म मात्र होइन, मेरो श्रीमती अनि छोराबुहारी नातिनीबाट हजुरहरूलाई धेरै मुरी धन्यवाद व्यक्त गर्दछु। एउटा खुसी खबर, हिजो मेरो सम्धि पनि आउनु भएको थियो। अनि खोइ हाम्रो काइँली बुहारी, उहाँलाई पनि धन्यवाद। उहाँले पनि अहिलेसम्म सहयोग गर्दै आउनु भएको छ, सघाउनु भएको छ। अनि हाम्रो किराँत राई यायोखा मेची नगरपालिका 13-14 संयुक्त उहाँ वडाध्यक्ष, सचिव, कोषाध्यक्ष अनि सुम्निमा सङ्घको अध्यक्ष पनि आउनु भएको थियो। अनि उपसचिव आएर पनि हाम्रो कामलाई राम्रो सहयोग गरिदिनु हो। अनि हाम्रो बुढौलीमा हाम्रो श्री ललित प्रकाश राईज्यूले राम्रो भूमिका निभाउनु भयो। पुरा रितभाँतहरू भर्सक सबैलाई नै उहाँले सहयोग गरेर रितभाँत छोरीले, मनिषा छोरीले ल्याएको रितभाँत बुझाउनुको लागि उहाँले जमर्को गर्नुभएको। काहीँ कतै हाम्रो दिमागबाट, उहाँको दिमागबाट छुटिहालेमा हामी सम्पूर्ण थुलुङ परिवारबाटै माफी माग्दछौँ। अनि यसै गरेर हाम्रो मामा माउलीहरू, अब मामा जेठा मामा नआउनु भए पनि जेठी माइजू आइदिनु भयो।
माइला मामा नआए पनि माइली माइजू आइदिनु भयो, कान्छा मामा खुदै आउनुभयो अनि माइजू चाहिँ घरमा बस्नुभयो। अनि त्यस्तै कान्छा हाम्रो मनिषाको कान्छा मामाको छोरी सनिसा पनि काठमाडौँबाट आएर उहाँले पनि एटेन्ड गरिदिनु भयो। मामा माइजूहरूलाई सब धन्यवाद। अनि नातिनीको बिहेमा जानु मन त लागेको थियो हाम्रो मनिषाको माउली बज्यूलाई, तर आउनु सक्नु भएन। उहाँहरूले पनि उपहारहरू पठाउनु भयो, सामान पठाउनु भयो, सबैजनाले उ गर्नु दिनुभएछ। हामीले धन्यवाद स्वीकार गरेको छौँ। अनि अहिले हामीले बिदा गरेर उहाँहरू गइसक्नुभयो। त्यसो गरेर आमापट्टि अब दिदीबहिनीहरूमा जेठी दिदी नआउनु भए पनि मेरो सार दाजु आउनुभयो। अनि उहाँहरूले सुरुदेखि नै अहिलेसम्म राम्रो सहयोग गर्नुभएको छ। अनि माइला ज्वाइँ ए कान्छी साली अनि सारू भाइ उहाँहरू स्वयं आउनुभयो अनि दुवैजना आउनुभयो र बडो काममा सहयोग गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो अब ठुलो दिदीको अब छोरी ठुली अब हाम्रो विमला भयो होइन, हाम्रो विमला भनेर मन्त्रे भाइ र हाम्रो भतिजो विजय राई र आर्यन राईलाई धेरै धेरै धन्यवाद। यसै गरेर माइली छोरी अनि नातिनी हाम्रो अमन्ता तुम्बाको र अमित राई, हजुर अमित तुम्बाको ज्यूलाई पनि धन्यवाद व्यक्त गर्दछौँ। यो काममा राम्रो गरी सफल पूर्ण गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। कोही हाम्रो तर्फबाट खाना पिउनमा सुत्नु ओछ्याउनुमा कमी जरुर भयो, यसमा हामी माफी चाहन्छौँ। हजुरहरूको माइलो छोरो माइला भाइ बुहारी नानीहरू त्यसै गरेर सबै है। अनि निसन हजुर ल सबैजनालाई समग्रमा भेटेको सबैजनालाई धन्यवाद व्यक्त गर्दै हजुरहरूलाई मुरी मुरी कोटी कोटी धन्यवाद।
अब के छ हाम्रोबाट पनि के भन्नु, एकदम अहिले हाम्रो भनेको यो दाजुभाइमा एकदम बिहेको सिजन चलेको छ। त्यसैले गर्दा हामी सबैमा एकमा एक हात मिलाएर चाहिँ हामीले एकता नै बल हो। सबैले यसरी नै मिलेजुले गऱ्यौँ भने हामी कुनै पनि कार्यहरू मजाले गर्छौँ। त्यसैले गर्दाखेरि अब दाजु अनि गोर्खा दाजु एकदम उहाँहरू भनेको मतलब पार तरिसक्यो। उहाँहरूले अब हामीलाई हाम्रो नानीहरूलाई कसरी गर्ने के गर्ने बिहे बटुले त बिहे बर्तन होइन, त्यो सबै यो कमी बेसीहरू सबै आफ्नो अनुभवहरू चाहिँ हामीलाई सेयर गरेर त्यही तरिकाले हामीले पनि त्यसलाई इम्प्रुभ गरेर अझै बढाएर लानुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि किनभने म धेरै अब टाढो जानेछ, समय नलिकन हजुरहरूलाई हातमा हात मिलाएर सबै आइदिनु भयो। यत्रो परिवार धेरै टाढो टाढो ठाउँदेखि हामी उपस्थित भएर मनिषा राईको शुभ विवाहमा उपस्थित हुन पाइयो। यसमा गर्व पनि छ, खुसी छ। त्यसैले गर्दाखेरि अरू यस्तै शुभ कार्यहरूमा चाहिँ हामी फेरि पनि उपस्थित हौँ। यसरी नै हजुरहरू सम्पूर्णलाई दुर्गा माताले आशीर्वाद गरोस्, शुभकामना छ भन्दै छोटो मिठोमा, किनभने फेरि टाढो टाढो जान्छ। सबैलाई नमस्ते।
भन्नेछु। हाम्रो यो जति पनि 2081 साल फागुन 23 गतेको शुभ लगन थियो, शुभ लगन भयो, एकदम राम्रोसँगले सफलतापूर्वक भयो होइन। यसको लागि मनिषा छोरी ज्वाइँहरूलाई सबैजनालाई मेरा पनि धेरै धेरै आशीर्वाद र मेरा भाइ बुहारीहरू दिदीहरूलाई सबैलाई मेरो धेरै धेरै आशीर्वाद छ।
मत करो, ये काका के यूट्यूब चैनल पर आएगा।
मेरो।
किनभने यहाँनिर ठुलो बिहेहरू राम्रो भयो, भाइ बुहारीले राम्रो गर्नुभयो। उहाँहरूले दुःख सुख नानीलाई सानोदेखि हुर्काएर बढाएर 9 महिना कोखमा बोकेर दुःख सुख गरेर नानीहरूलाई पढाएर त्यहाँसम्म हुर्काएर बढाएर पुऱ्याउनु भयो। भाइ बुहारीले एकदम राम्रो गर्नुभयो।
अब चाहिँ साथीहरू रात पनि पर्न लाग्यो, त्यसैले गर्दाखेरि जति दुःख गरे पनि सुख गरे पनि हामी चाहिँ अब रात रात पनि पर्न थाल्यो। त्यसैले माथि छतमा गएर एकदम मनोरञ्जन गर्नेछौँ, नाच्नेछौँ, भाउजूहरू, आफन्तजनहरू, मामलीहरू सबै नाच्नेछौँ। Let's go.